बाइबली खण्ड उत्पत्तिको पुस्तक 2 अध्यायको 18 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, मानिस एक्लै रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। परमेश्वरले तपाईँको वैवाहिक जीवनसाथीलाई तपाईँका शारीरिक आवश्यकताहरू, तपाईँका भावनात्मक आवश्यकताहरू र तपाईँका कतिपय आत्मिक आवश्यकताहरू समेत पूरा गर्नका लागि सृष्टि गर्नुभयो। आदमले सिद्ध स्वास्थ्य उपभोग गरे, सिद्ध पेसामा काम गरे अनि सिद्ध वातावरणमा बसोबास गरे अनि हरेक दिन परमेश्वरसँग हिँडे समेत। तापनि उनी एक्लो र अपूर्ण थिए। त्यसैले परमेश्वरले भन्नुभयो, मानिस एक्लै रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। सहयोगी भन्ने शब्दमा ध्यान दिनुहोस्। परमेश्वरले तपाईँको पति वा पत्नीलाई तपाईँलाई वृद्धि हुन र तपाईँको नियति पूरा गर्न मद्दत गर्ने उद्देश्यका लागि सृष्टि गर्नुभयो। तपाईँहरू बीच घनिष्ठ शारीरिक, भावनात्मक र आत्मिक बन्धन छ। पृथ्वीमा कसैले पनि तपाईँलाई परमेश्वरले दिनुभएका जीवनसाथी भन्दा राम्ररी चिन्ने छैन। तिनी तपाईँको सबैभन्दा घनिष्ठ मित्र, सल्लाहकार र विश्वास पात्र हुनुपर्छ। यसका लागि संचार आवश्यक छ अनि असल संचार चाहिँ सही प्रश्नहरू सोध्ने र ध्यानपूर्वक उत्तरहरू सुन्नुमा आधारित छ। यसका लागि टिभी, तपाईँको ल्यापटप, आइप्याड र सेलफोन बन्द गर्नुपर्ने हुन्छ। यसको अर्थ आज तिमीलाई कस्तो छ भनी सोध्नु, त्यसपछि लुकेका भावनाहरू सतहमा आउन अवसर दिनका लागि पर्याप्त समयसम्म सुन्नु हो। आफ्नो जीवनसाथीको चिन्ता, भावना, डर, आशा र सपना नबुझेसम्म सुन्नुहोस्। सही रूपमा सुन्नुहोस् ताकि तपाईँले तिनका वास्तविक आवश्यकताहरू मूल्याङ्कन गर्न सक्नुहुन्छ। तपाईँले उत्तम रूपमा पूरा गर्न सक्नुहुने आवश्यकताहरू। तपाईँका प्रश्नहरूले तपाईँको वास्ताको स्तर प्रकट गर्दछन् अनि त्यसमा तपाईँले प्राप्त गर्नुभएका जवाफहरू लामो सुखी वैवाहिक जीवनको आधार बन्न सक्छन्। वास्तवमा परमेश्वरको मनमा यही कुरा थियो जब उहाँले भन्नुभयो, यसै कारण मानिसले आफ्ना आमा बुवालाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। यसकारण सफल वैवाहिक जीवनका लागि आफ्नो वैवाहिक जीवन साथीको कुरा सुन्न सिक्नुपर्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष।